जय मसीह गेतसमनी चर्च परिवार साथै आदरणीय दर्शकवृन्द, आज मैले रुथको आत्मा भन्ने वचन लिएर आएको छु र म रुथको पुस्तक 1 अध्यायको 16 पदबाट आजको वचनको थालनी गर्न गइरहेको छु र घटनाक्रम चाहिँ यस प्रकारको छ र यो खण्डलाई पढ्नभन्दा अगाडि यो कुरा भनिहाल्न मलाई उचित लाग्यो र घटनाक्रम यस प्रकारको छ। एलिमेलेक र नाओमी नाम गरेका दुईजना यहुदीहरूले दुईजना छोराहरूलाई लिएर उहाँहरू बेथलेमबाट मोआबी देशमा गएर बसोबास गर्नुहुन्छ र त्यहाँ छोराहरू ठुलो भइसके पछाडि मोआबी स्त्रीहरूलाई नै उहाँहरूले बिहा गर्नुहुन्छ। तर केही समयपछि एलिमेलेक पनि प्रभुमा सुत्नुहुन्छ, साथै दुईजना छोराहरू पनि बित्दछन् र एउटा घरमा तीनजना एकल महिलाहरू यानि विधवाहरू रहेर बसिरहेको अवस्थाहरू हुँदछ। र त्यस समयमा सासू नाओमीले आफ्ना दुवै बुहारीहरू ओप्रा र रुथलाई, तिमीहरू आफ्नै माइतीमा फर्केर जाऊ, म आफ्नो देशमा यानि ठाउँ बेथलेममा फर्केर जान्छु र तिमीहरू त जवानीहरू छौ, तिमीहरू फेरि विवाह गर र आफ्नो घर बसाऊ भनेर यस प्रकारले नाओमीले आफ्ना दुई बुहारीहरूलाई सम्झाउनुहुन्छ। तर त्यस अवस्थामा जेठी बुहारी जो ओप्रा छिन् तिनी चाहिँ फर्केर जान्छन्, तर कान्छी बुहारी रुथले चाहिँ यस प्रकारले भन्नुहुन्छ र यो खण्डलाई म रुथको पुस्तक 1 अध्यायको 16 पदमा पढिदिन्छु। रुथले जवाफ दिइन्, मलाई फर्केर जान र तपाईँलाई छोड्न कर नलगाउनुहोस्। तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहीँ जानेछु, तपाईँ जहाँ बस्नुहुन्छ म पनि त्यहीँ बस्नेछु। तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन् अनि तपाईँको परमेश्वर मेरो परमेश्वर हुनेछन्। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ रुथले नाओमी आफ्नो सासूलाई भन्दै हुनुहुन्छ कि तपाईँको परमेश्वर मेरो परमेश्वर हुनेछन् र तपाईँका मानिसहरू मेरो मानिसहरू हुन्। म जब बिहा गरेर तपाईँको छोरासँग आएँ त्यस समयदेखि म अब तपाईँहरूको भएँ भनेर चाहिँ यहाँ रुथले नाओमीलाई स्पष्ट गर्दैछिन्। प्रिय दाजुभाइ दिदीबहिनीहरू, रुथबाट हामीले सिक्नुपर्ने पहिलो कुरा त यिनले पुराना कुराहरूलाई बिर्सेको हामी यहाँ देख्दछौँ। यिनको श्रीमान बित्नु भएको छ, यद्यपि यिनले विगतका कुराहरू बिति नै गए भनेर यस प्रकारले लिनुभएको छ र विगत मार्फत दुष्ट आत्माले यिनलाई समात्न सकेको जस्तो अवस्था देखिँदैन। यिनले आफ्नो कर्मलाई सरापेको यहाँ देखिँदैन। यहाँ यिनले एउटा ठुटा जस्तो भएको, धन सम्पत्ति पनि नभएको, केही कुराको आशै पनि नभएको, त्यसमाथि पनि एक विदेशी महिलालाई यहाँ यिनले यसो भन्दैछिन् कि तपाईँको मानिसहरू मेरो मानिसहरू हुनेछन्, तपाईँको परमेश्वर मेरो परमेश्वर हुनुहुनेछ भनिकन यिनले यो प्रकारको गवाही दिइराख्नु भएको अवस्था छ। र यिनी विगतदेखि विचलित भएको अवस्था देखिँदैन, न त वर्तमानमा नै यिनले सुर्ता गरेको देखिँदछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यिनलाई जो आफ्नो श्रीमानले साँचो परमेश्वरको विषयमा बताउनु भएको छ र यिनले विश्वास गरेकी छिन्, त्यो कुरामा यिनी ढुक्क छिन्, त्यो कुरामा यिनी बलियोसँग उभिएको यहाँ हामी देख्दछौँ। यिनले आफ्नो जवानीलाई पनि कदर गरेकी छैनन् र यिनले आफ्नो माइतमा फर्केर जाने, अब आफ्नै देशमा बसेर आफ्नै प्रकारले जिन्दगी लिएर जाने त्यो कुरालाई पनि यिनले विचार गरेको देखिँदैन। र यिनले उहाँ साँचो सृष्टिकर्ता परमेश्वर पाएको कारणले गर्दाखेरि यिनले नाओमी आफ्नो सासूलाई यो प्रकारले लिनुभएको छ कि परमेश्वरले यो बिरुवालाई मेरो अगाडि राखिदिनु भएको छ र म जिउनु जेलसम्म, यानि उहाँ जीवित रहनु जेलसम्म म यो बिरुवालाई गोडमेल गर्न पर्दछ, यो बिरुवालाई म पानी हाल्नेछु, यो बिरुवालाई म खुसी राख्नेछु र यो बिरुवालाई म हेरविचार गरेरै छोड्नेछु भनिकन यो निश्चयतामा रुथ जानुभएको यहाँ देखिँदछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब विवाह हुँदछ त्यस समय परमेश्वरको जनले दुलहा र दुलहीलाई यो शपथ खुवाउने गरेको हामी देख्दछौँ, यानि गरिन्छ कि दुःखमा, सुखमा, मृत्युमा, यानि बिरामीमा, हरेक परिस्थितिमा म तपाईँलाई साथ दिनेछु, म तपाईँलाई छोड्ने छुइनँ, म तपाईँलाई त्याग्ने छुइनँ भन्ने शपथ यहाँ रुथले लिएको हामी स्पष्ट देख्दछौँ। यहाँ रुथले नाओमी आफ्नो सासूलाई, जुन अवस्था चाहिँ एउटा ठुटा जस्तो छ, त्यहाँ मुनाहरू पनि छैनन्, त्यहाँ फल लाग्ने अवस्था नै छैन र त्यहाँ रुथले नाओमीलाई शारीरिक तरिकाले हेर्नुहुँदाखेरि आशा लाग्ने कुनै पनि कुराहरू छैन, न त सरसम्पत्ति नै छ, न त उहाँको जवानी नै छ, उहाँ वृद्ध भइसक्नु भएको छ र यी सबै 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 परिस्थितिहरू रुथको शरीरलाई मनपर्ने खालको त छैन। फेरि आफ्नो देश छोडेर विदेशको भूमिमा जानको लागि तयार उहाँ भइराख्नु भएको छ र उहाँले आफ्नो श्रीमानबाट सुनिसक्नु भएको थियो होला कसरी यहुदीहरूले अन्य जातिहरूलाई हेर्ने दृष्टिकोण छ भनेर चाहिँ उहाँको श्रीमानले उहाँलाई पक्कै पनि भनिसक्नु भएको हुन सक्दछ र उहाँको सासू ससुराले पनि उहाँलाई पक्कै पनि भनिसक्नु भएको हुन सक्दछ। र यी सबै सबै परिस्थितिहरू उहाँको विरुद्धमा यानि उहाँको चाहनाको विरुद्धमा भए तापनि प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभु येशूले कप्तानको विश्वासको वर्णन गर्नुभए जस्तो नै यस्तो विश्वास त मैले इजरायलमा पनि पाएको छुइनँ भनेर चाहिँ उहाँले भन्नुभयो। भने जस्तै नै यहाँ रुथको विश्वास उहाँ अदृश्य परमेश्वरमा त्यो प्रकारको भएको उहाँको गराइबाट हामी त्यो देख्दछौँ। रुथले आफ्नो नाओमी पूर्ण रूपमा केही नभएको व्यक्तिलाई उहाँले पछ्याउँदै पछ्याउँदै बेथलियमसम्म जानुहुन्छ र त्यहाँ देख्ने मानिसहरूले त यो नाओमीले त्यो विदेशी बुहारी लिएर आएछ हेर हेर भनेर चाहिँ त्यहाँ ख्यालठट्टा यानि घृणाको कुराहरू पनि गरेको रुथले सुन्नुभयो होला। जब जब उहाँ पँधेरामा पानी लिन जानुहुन्थ्यो, त्यहाँ वरिपरि आएका जो यहुदी स्त्रीहरू थिए उनीहरूले पानी छुन पनि उहाँलाई सायद दिँदैन थियो होला। र यो प्रकारको अवस्थाहरू सबै प्रकारको भएर गए तापनि तर रुथको हृदय चाहिँ एउटा बहुमूल्य पत्थर जस्तो थियो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, उहाँले जो आफ्नो सासू नाओमीको सेवा गरिरहेको होइन, मैले त साँचो सृष्टिकर्ता परमेश्वरको सेवा मैले गरिरहेको छु, कारण उहाँ परमेश्वरले मलाई उहाँको सेवाको लागि यस समय दिनुभएको छ भनिकन रुथले सम्झिनु भएको हामी देख्दछौँ। र रुथको कुनै त्यहाँ गुनासो भएको जस्तो देखिँदैन र रुथ कुनै पनि प्रकारले गनगन गर्नुभएको पनि हामीले बाइबलमा कतै पनि पाउँदैनौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र नाओमीले जे जे भन्नुहुन्छ, फलानाको खेतमा मात्रै सिलाबाला खोज्नु, फलानाकोमा नजानु भन्दाखेरि उहाँले त्यही नै गर्नुहुन्छ। र हाम्रो इजरायल टुरमा जब हामी बेथलियममा घुमिरहेका थियौँ र हाम्रो टुर गाइडले हामीलाई देखाउँदै भनिराख्नु भएको थियो, रुथले सिलाबाला खोज्नु भएको जमिन चाहिँ यो हो, यानि यो खेत हो भनेर चाहिँ उहाँले हामीलाई देखाइराख्नु भएको थियो। र रुथलाई जब नाओमीले बोअजको खेतीमा गएर मात्र सिलाबाला खोज्नु, उहाँ चाहिँ हाम्रो नातेदार हुनुहुन्छ भनिकन नाओमीले रुथलाई भन्नुभयो। रुथ एकदमै आज्ञाकारी हुनुभएर, अधीनतामा रहनु भएर त्यहीँ गएर उहाँले सिलाबाला खोजिराख्नुभयो। र लामो घटनालाई हामीले छोटकरीमा भन्दाखेरि बोअजको हृदयलाई रुथप्रति परमेश्वरले फर्काइदिनुहुन्छ। पछि गएर रुथ र बोअजको बीचमा विवाह हुन्छ र उहाँहरूको पारिवारिक जीवनबाट ओबेद जन्मिँदछन् र ओबेद मार्फत फेरि येशू जन्मिँदछन् र येशू मार्फत फेरि दाउद जन्मिँदछन् र दाउदकै कुलबाट मसिहा येशू धरतीमा आउनुहुन्छ। र मत्तीको पुस्तक 1 अध्यायको 1 पदमा प्रभु येशूलाई अब्राहमको पुत्र, दाउदको पुत्र ख्रीष्ट येशू भनेर चाहिँ त्यहाँ बताइएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ रुथ अन्य जाति कुलबाट आउनु भए तापनि रुथको उहाँ सृष्टिकर्ता परमेश्वरमा त्यो गहकिलो विश्वासको कारणले गर्दाखेरि यहाँ रुथ ख्रीष्टको वंशावलीमा पर्न जानुहुन्छ। र हामीले रुथमा भएको आत्मालाई चाहिँ हामीले यसरी पनि देख्न सक्दछौँ कि रुथले उहाँ सृष्टिकर्ता परमेश्वरमा गहिरो विश्वास राख्नु भएको कारणले गर्दा उहाँले यो अहिले बाँचिरहेको जीवनलाई भन्दा आउने जीवनलाई उहाँले बढी जोड दिनुभएको हामी देख्दछौँ। र धेरै मानिसहरूले प्रभु येशूलाई चिनिसक्नु भएर पनि यो वर्तमान जीवनलाई नै धेरै जोड दिइरहेको देखिँदछ। तर प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र मैले रुथबाट सिक्न पर्ने कुराहरू चाहिँ रुथले यो वर्तमान जीवनलाई भन्दा आउने जीवनलाई ज्यादा जोड दिनुभएको हामी देख्दछौँ, जसको परिणामस्वरूप परमेश्वरले धरतीमै हुँदाखेरि पनि उहाँलाई आशीर्वाद दिनुभयो। उहाँ राजाको जिजू हजुरआमा हुन पुग्नुभयो भने र उहाँ स्वर्गको लागि पनि ठुलो व्यक्ति ठहरिनुभयो, कारण उहाँको नाउँ मसिहाको वंशावलीमा लेखिन पुग्यो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, रुथले जो जीवन पछिको जीवनलाई जोड दिनुभएको कारणले गर्दाखेरि उहाँ एउटा उदाहरण बन्न पुग्नुभयो। ओप्रा जब नाओमीलाई छोडेर उहाँ फर्केर जानुभयो, उहाँको इतिहास त्यहीँ नै समाप्त भइहाल्यो।
तर रुथले एक सुकेको ठुटा जस्तो नै आफ्नो सासूलाई उहाँले लगातार सृष्टिकर्ता परमेश्वरको नाउँको खातिर पछ्याउनु भयो, जसको परिणामस्वरूप उहाँको नाम बाइबल इतिहासमा लेखिन पुग्यो। अहिले संसारका सबै मण्डलीहरूमा विशेष गरेर दिदीबहिनीहरूको सङ्गतिमा रुथको उदाहरण दिइन्छ, रुथको विषयमा प्रचार प्रसारहरू गरिन्छ। त्यति मात्रै नभएर चर्चको मुख्य सेवामा पनि रुथको उदाहरणहरू दिने चलन छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र भनिन्छ मानिसहरूले कि सम्झना मात्र छोडेर जाँदछन् कि चाहिँ उदाहरण छोडेर जाँदछन्। यहाँ ओप्राले सम्झना मात्रै छोडेर जानुभयो। यहाँ रुथको पुस्तकमा उहाँ नाओमीको बुहारी हुनुहुन्थ्यो भन्ने एउटा सम्झना मात्रै छ। तर रुथले यहाँ छोडेर जानुभएको उदाहरणहरू त आज परमेश्वरका जनहरूले सिकिरहेको अवस्थाहरू छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब हामी जीवन पछिको जीवनको लागि कुनै पनि बलिदानपूर्ण काम गर्दछौँ, यो चाहिँ उदाहरण बन्न पुग्दछ। 2001 को सेप्टेम्बर 11 तारिक अमेरिकाको ट्विन टावरमा आतङ्कवादीहरूले आक्रमण गर्नुभयो र त्यो ट्विन टावरको दक्षिणको ट्विन टावरमा चाहिँ एकजना ब्याङ्कको गार्डहरूको इन्चार्ज हुनुहुँदो रहेछ। जब त्यहाँ आक्रमण भएछ, उहाँले चाहिँ 2500 मानिसहरूलाई त्यो टावरबाट बाहिर निकाल्नु भएछ र आफू चाहिँ त्यहाँ जलेर मर्नु भएछ। र त्यहाँ जल्नेहरूको सङ्ख्या अरू अरू पनि थियो, त्यहाँ मर्नेहरूको सङ्ख्या अरू अरू पनि थियो। तर रिचार्ड रेस्कुला भनेर जो नाम छ, यो नाम चाहिँ अहिले शहीद बन्न पुगेको छ। यो नाम लिएर चाहिँ मानिसहरूले हामीले पनि अरूहरूलाई बचाएर आफू मर्न यो व्यक्तिबाट सिक्नुपर्छ भनेर चाहिँ उहाँहरूले भनिराख्नु भएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले रुथको जीवनबाट पुरानो बितेको कुराहरूलाई सम्झना गर्नु हुँदैन, त्यसलाई छोडिदिनुपर्छ भन्ने कुरा पहिलो सिक्दछौँ भने हामीले प्रभु येशूमा गहिरो विश्वास राखेर अगाडि बढ्यौँ भने धरतीमा पनि हामी आशिषित हुन्छौँ र स्वर्गमा पनि आशिषित हुन्छौँ भन्ने दोस्रो कुरा हामी सिक्दछौँ भने तेस्रो कुरा, जसरी रुथले एक बलिदान गर्नुभयो, त्यो प्रकारको बलिदानलाई चाहिँ परमेश्वरले पनि उच्च कदर गर्नुहुँदो रहेछ भन्ने कुरा हामीले सिक्न सक्दछौँ। कारण रुथको नाम ख्रीष्टको वंशावलीमा अहिले लेखिएको छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
हामीले कसरी कोरोना भाइरस फैलिने क्रमदेखि रोक्न मद्दत गर्न सक्छौँ? नियमित सेनिटाइजरले हात सफा गर्ने वा साबुन पानीले हात धुनुहोस्। साबुन पानीले नधुएको हातले आँखाहरू, नाक र मुख नछुनुहोस्। 6 फिट जति सामाजिक दूरी कायम राख्नुहोस्। हाँछ्यु गर्दा आफ्नो कुहिनो वा रुमालले छोप्नुहोस्। बाहिर जाँदा वा भिडमा अनिवार्य मास्क लगाउनुहोस्। यदि तपाईँलाई रुगाखोकी, ज्वरो वा सास फेर्न समस्या भएको छ भने तुरुन्तै नजिकैको स्वास्थ्य चौकीमा सम्पर्क गर्नुहोस्। गेतसमनी एयरपोर्ट चर्च, स्वास्थ्य विभाग। धन्यवाद।